यता राखिदिउँ नि त नत्र।
यहीँ बोक्ने है, यो त पर्दैन, त्यो बहिनीले चाहिँ कसरी बोक्छ?
यता हेर्नु न। ताली।
ताली खै, ताली भएन।
बुहारी छोरा पनि पस्यो है, तँलाई तान्नु पर्दैन। यो फर्काउनु।
ताली। अब पहिला पहिला अनुभव गरेकोले त बिहे नै गर्नु पाउँदैन।
Hello guys, welcome and welcome back to my new video. मेरो यो औँसी पूर्ण भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है। अनि विशेष गरेर चाहिँ म हिजो घर आइपुगेको, दाजुको त्यही दाजुले भाउजू बिताउनु हुँदैछ, त्यही भएर चाहिँ म घर आएको छु होइन। अनि सो 2-3 महिना, 2 महिनापछि घर आउँदाखेरि यस्तो धेरै एक्साइटेड, यस्तो धेरै खुसी खुसी भइरहेको छु होइन। अनि सो 3 महिनापछि आज फाइनली मैले मेरो निन्द्रा पनि मजाले पुऱ्याउनु पाएँ है भन्न चाहन्छु होइन। सो हेर्न सक्नुहुन्छ, म अहिले हालमा घरमा छु। अनि भित्र चाहिँ मेरो मम्मीले चिया पकाउनु हुँदैछ। So here is my mom. यता।
मेरो मात्रै खेर गयो यहाँ।
के खेर?
ए, मेरो कफी मेरो छोरीले पठाएको पनि फाटी गएछ।
हो। फाटी गएछ। ल, सो अब म चाहिँ यो खाएर चाहिँ म अब
लाग्दछु।
सघाउनु जानुपर्ने हुन्छ है। अब बिहे गऱ्यो भन्दामा सबै कुरा आश गरेर पनि जानु त हुँदैन नि त, तर आफ्नो चाहिँ ख्याल आफूले पनि राख्नुपर्ने हुन्छ। फुलहरू चाहिँ हाम्रो मम्मी चाहिँ बुवाले रोपेको छ है, छन् हाम्रो घरमा फुलहरू। यहाँ टन्नै फुलहरू फुलेको थियो सबै।
ओ, तल कस्तो राम्रो फुल।
सबै कटिङ गरिसक्यो। यहाँ तल छन् अरे सबै फुलहरू चाहिँ लिलु।
कस्तो राम्रो। अब सुरु हुने।
सो अब सिजन हुँदैछ, पल्लो साइडतिर छन् आमा।
फुलिसकेको, उ त्यो फुलिसक्नु, ऊ भमरा कस्तो दामी दामी आउँछ मेरोमा।
भमरा दामी दामी आउँछ भन्दा पनि यहाँ फुल फुल्नु हुँदैन, मौसीले पोज दिइहाल्नुहुन्छ क्या, मेरो मम्सीले पोज दिइहाल्नुहुन्छ टक्कसँगले। छन् न फुलहरू त टन्नै छन् घरमा।
कटिङ गरेर अब आउँछ। ऊ हेर।
तलतिर?
ऊ तल। ऊ त्यो सेतोहरू कस्तो दामी दामी।
तलतिर छन् अरे मेरो मम्मीको फुलहरू। तल छ, के अरे त्यो तलको यो तल लामो लामो।
मेरो त जिन्दगी नै फुल हो।
मौसीको?
यो पहेँलो हो, बगनबेलिया। अब यस्तो दामी यो फुल्छ कि चट्ट वैशाख साउनमा। ऊ अर्किड कस्तो दामी फुल्यो उता ल।
तल ऊ अर्किड त यो चाहिँ अर्किड भन्छ। ए, अर्किड टन्नै छ, टन्नै छ हाम्रोमा घरमा। अर्किड टार्किड कहाँ पुऱ्यायो मौसीले। अनि यता तल पनि देखाइदिउँ न। त्यता पनि फुलै फुल छ यहाँ पुरा। यो चाहिँ अहिले चाहिँ के भएर यस्तो
होइन, अब उसको डुक्को आउँदैछ।
आउँदैछ। यो यस्तो बवाल हुन्छ यहाँ सब।
मुना हेर यहाँ कस्तो दामी कटिङ गरेर।
मुना कि के अरे, के हो यो?
अब कटिङ गरेर अब अर्को सिजनको आउने। ए, त्यत्तिकै सिउरी राखेकोमा यस्तो यस्तो आउँछ।
यस्तै।
आमाको देख्यौ छोरा, पछि यस्तो थिएन भने म तिमीहरूलाई मरेर जाँदा नि सराप्छु। घरमा त टोक्लोक आउँछ।
त्यस्तो न ल।
मेरो फुल दिनमा एकचोटि घुमेर आउँदाखेरि फुल आउँछ।
भनेपछि बुहारी चाहिँ अब अलिक राम्रै खोजेर ल्याउने बेला भएछ।
फुल आउँछ कि फुल खाने आउँछ?
एकदम संस्कारी आओस् नि, अब टेन्सन नगर्नु न।
फुल नरोप्नेहरू चाहिँ मेरोमा चाहिँ नआउँदा नि भयो।
यसो फुल नरोप्ने, घर सरसफाइ नगर्ने, इष्टमित्र नराख्ने चाहिँ
नबोल्ने, कुसुन्डा, घरभित्र लुक्ने, नआउँदा हुन्छ।
त्यस्तो चाहिँ केटी चाहिँ मेरो घरको बुहारी हुँदैनन् अरे, छैनन् पनि त्यस्तो। एकदम गुड छन् नि।
यता गाह्रो छ।
ल, सो अब गफ भनेको यस्तो यस्तो, अब पल्लो घर जानुपर्ने हुन्छ दाजुको बिहामा भनेर चाहिँ आएन भन्नुहुन्छ कि किन, के गर्नु तल स्टेपमा?
लु, तल कस्तो दामी दामी छ।
होइन, अब भरे भोलितिर हेर्नुपर्छ आमा, अब पल्लो घर जानु परेन।
ल, ल, छिटो।
अब पर जानुपर्ने हुन्छ फेरि, अहिले रिसाउँछन्। हामी चाहिँ हाम्रो बेहुलाको घरमा चाहिँ आइपुगिसक्यौँ। अनि यो चाहिँ हिजो हामीले सबै बनाएको, यहाँ चाहिँ माथि चाहिँ किचन हुन्छ है। अनि सो यहाँ चाहिँ खाने हुन्छ। यो चाहिँ अब त्यस्तो खालको ठुलै बिहे चाहिँ होइन, यो चाहिँ सानो यसो पाहुनाहरूलाई यसो के अरे खुवाउनुको लागि मात्रै हो, not big बिहे है।
भाउजू सेवा।
अर्को अर्को भ्लगरहरू यहाँ इन्ट्री भइसकेको छ।
यसै भाउजूको भ्लगमा मलाई डिस्टर्ब गरेर के बोल्नु थियो? म त 3 महिना पछि आज भिडियो बनाउँदैछु होइन, त्यही भएर दाजुको बिहे भएर मात्रै यसो मेमोरीको लागि। अनि भाउजूको बिहेमा मलाई खै welcome पनि गर्नु हुँदैन।
Welcome त घरको मान्छेलाई कसले नि welcome गर्दैन।
खाम्चा दा
अनि त्यही हो।
होइन हाम्रो
3 आइटमको सब्जी बनाउने।
हेलो सेवा दाजु, हाम्रो बेहुला दाजु थियो सेवा
गुड मर्निङ है, गुड मर्निङ दक्ष बुवा बोला।
सेवा छाना। दाजुले हिजो भिडियो बनाउनु भनेको थियो र मैले आज सुरुदेखि नै भिडियो बनाइदिएछु यसो अब होइन।
मलाई चाहिँ लागेको चाहिँ सबै दक्ष बुवा भएर चाहिँ यो बिहे कार्यलाई चाहिँ बाँडबुँड गर्ने, हाम्रै परिवारले चाहिँ बाँडेर अरूले चाहिँ बाँडिदिने जस्तो अनि भएकोले गर्दाखेरि सबलाई बोलाएको छु। यहाँ हर्क बाङ्गाहरूलाई बोलाएको छु, अरू पनि आउँदैछ होइन। दक्ष बुवाहरूले नै गरेको चाहिँ रमाइलो लाग्छ है, घरभित्रकै गर्ने हो।
रमाइलो घरभित्रको मान्छेले गर्नुपर्छ भन्ने तपाईँको विचार।
अब बिहे कार्यमा अब गर्नुपर्छ त्यो त। मैले यस्तो भयो भने खासै जान्दिनँ है, अब पालो आउँछ बिस्तारै।
ले मात्रै होइन, अनि मात्रै थाहा हुन्छ।
मैले त साँच्चै नै भनेको, हाम्रो त्यो त परिवार हो नि त, सोझेहरूले यसो उसो गरेको हो।
हुँदैन।
कन्सेप्ट राम्रो कन्सेप्ट राई तपाईँको।
अचारको लागि चाहिँ यहाँ कटिङ हुँदैछ, हाम्रो भाउजूले चाहिँ यहाँ सिकाउनु हुँदैछ यता। यो अनुहार देखाउनु न।
हामीले नजानेको अवस्थामा
सिकिराख, अब पछि तेरो भाइको पनि अब आउँछ नि पालो, अनि त्यतिखेर आएन भने चाहिँ होइन। ल है ल, हाम्रो दाजु अत्तालिसक्यो माथि, भाउजू ल्याउन आएको अत्तालिसक्यो, तर अहिले चाहिँ होइन है।
मलाई त साह्रै लाज लाग्छ।
ए बाजा ल्याउनको लागि जाँदैछौँ। अनि भन्नु न दाजु के कस्तो भइरहेछ, यसो अनुभव दिनुहोस्। अब भाइको पनि पालो आउँछ बिस्तारै।
यो बिहे गर्नु चाहिँ साह्रै चाम्रो रहेछ, जिन्दगीको पहिलो अनुभव।
हो अब
कन्ने उमेर पनि गए, अब बिहे गरेर अर्काको अब बुढो पनि भइने भयो, फल्नाको ज्वाइँ पनि भइने भयो, नयाँ अनुभव हुँदैछ।
एक्साइटेड निकै,
अब एक्साइटेड त भइरहेको छ किन हो,
एक्साइटेड त हुनुपर्छ नि।
अब अहिलेसम्म सिङ्गल बसेको, कति सिङ्गल बस्ने, 30 वर्ष बसियो सिङ्गल।
नचलाउने त चलाउने मात्रै चाहिँ
ल यहाँ चाहिँ हाम्रो सामग्रीहरू छन् है। यहाँ के छ, माटङ रहेछ बिचमा, यहाँ चाहिँ मासुहरू छ।
यो चाहिँ लानु नि लाने भने एउटा
अब यसो हामीले चाहिँ अब यहाँलाई चाहिँ सबै तयार गर्नुपर्ने हुन्छ है त। ल के तरकारी हुन थालिसक्यो होइन, यसो चुल्हा सुल्हाहरू सबै म्यानेज भइसक्यो। अब हामीले चाहिँ जिम्मा भनेको चाहिँ यसलाई अब मासु पकाउने, सब्जी पकाउने, त्यसपछि हामी चाहिँ भाउजू ल्याउनु जानेतर्फ। विशेष गरेर हाम्रो बाङ्गालाई चाहिँ धेरै धेरै धन्यवाद, आएकोदेखि एकदम मिहिनेत गरिरहनु भएको छ उहाँ।
पानी कटानको लागि, किनकि यो अलिकति यता आयो भने हिलो हुन्छ नि त।
ल छाना अब यस्तै आइलाग्यो है।
पानी चाहिँ यता कटाउनु ल, यता नपुग्नु।
ल साथमा हाम्रो पनि छन् यहाँ राँगा दाजु पनि। सब्जीको व्यवस्थापन हुँदैछ है। अनि हाम्रो यहाँ केटाहरू चाहिँ मस्त मिहिनेत गरिरहेछन् सबैजना। अनि चाहिँ यो चुल्हालाई चाहिँ अलिक दुःख दिइरहेछन्।
भयो
आज
प्राविधिक समस्या थियो, प्राविधिक समस्या सल्भ भयो।
ल ठिक छ। अब
यसलाई अलिक यता सारेर नि यता
जोस् बास्ना चाहिँ यमी यमी आइरहेछ। आहा ओसिसी नाकभित्र छिर्छ त बास्ना त।
आज
एउटा पाना खा।
2082 साल फागुनको कति गते भयो
आज 25 गते, 25 गते सोमबारको दिन।
25 गतेको दिन चाहिँ एउटा शुभ लगन हाम्रो अनुप राईको, हर्क राईको छोरा रेणुकाको छोरा अनुप राईको र शुभ लगनमा। अब किनभनेदेखि यहाँ अब आफ्नो भाषाबाट चाहिँ उ गरेन, किनभने भान्जाहरू हुनुहुन्छ यहाँ, त्यसले नेपाली भाषाबाट मैले गरेँ। र आज यो जुन एउटा यो बिहे भन्दा पनि सामान्य एउटा पार्टीको रूपमा गर्ने निर्णय भएकोले गर्दाखेरि सम्पूर्ण यहाँ चाहिँ नि उपस्थिति हुनुभएको छ। इष्टमित्र, आफ्नो चाहिँ के अरे दर दाजुभाइ लगायत लिएर यहाँ चाहिँ नि अब एउटा हामीले के भन्दैछौँ भनेदेखि बेहुला बेहुलीको आमा बाउको तर्फबाट चाहिँ आजको एउटा हाम्रो यो जुन शुभ कार्यमा केही कुराहरू यसो अब हातमा पुगे हातमा, पातमा पुगे पातमा, जस्तै हाम्रा इष्टमित्रहरूलाई हामीले के अरे निम्ताएको छौँ। निम्तारीहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ कष्ट गरेर भए पनि यहाँहरूले चाहिँ एउटा यो हाम्रो सानो भए पनि कार्य एउटा सम्पन्न गरिदिनु हुन्छ कि भनेर हामीले यहाँहरूलाई निमन्त्रणा पनि गरेका थियौँ र म मौखिक निमन्त्रणा मात्रै भएको थियो र एउटा हाम्रो राईहरूको एउटा चाहिँ नि एउटा परम्परा, हाम्रो चाहिँ एउटा संस्कार संस्कृति अनुसार चाहिँ एउटा यो केही कुराहरू राखेर शुद्धको बेलामा यसरी केही आज यो सगुन राखेर गर्नुपर्ने भएकोले गर्दाखेरि यहाँहरूले चाहिँ नि हाम्रो यो कार्य सम्पन्न भइन्जेल यहाँहरूले चाहिँ नि दुःख कष्ट धुवाँ हुन्छ होला अथवा तपाईँहरूको पनि अब काम काज दुनियाँ मारेर आइदिनु भएको छ र यहाँहरूले गरिदिनु होस् भनेर हामीले विनम्र अनुरोध गर्दैछौँ है बेहुलाको आमा बाउको तर्फबाट, र म देवा पनि हो र यहाँहरूलाई
गर्दैछौँ है आदाङबे है।
सबैलाई चाहिँ एउटा जसरी जे जे भएर पनि अब हाम्रो निम्तारीहरूलाई भर्सकै चाहिँ नि यसो
हुन्छ।
हातमा पुगे हातमा, पातमा पुगे पातमा, नजाइदियोस्।
भोकै नजाइदियोस्। र यहाँहरूलाई हिजो हामीले
बाँडिदिनुहोस् है भनेर चाहिँ यहाँ बोल बिन्ती गर्दैछौँ है।
कामको जिम्माहरू पनि लगभग लगभग हामीले यहाँहरूलाई गरेका छौँ र मिनराज भान्जा त हुनुहुन्थेन हिजो अब, र पनि एउटा तपाईँको पनि एउटा यतै तपाईँ अलिकति यो विषयमा अलिकति बढी जान्ने
हाम्रो काम हो नि, आउने गर्ने हो नि त, छरछिमेकमा कहाँ बोलाउनु।
अनि अब अरू चाहिँ लगभग लगभग यहाँ अब युवा साथीहरूले पनि हाम्रो भाइहरूले पनि कार्य सम्पन्न नभइन्जेलसम्म नछोडिदिनु हुन अनुरोध गऱ्यौँ।
यो ठुलोले चलाउनु
विपना त लिपमा रहेछ कि अनि बोलाएको यता यसो आज
अब कुरा
एडमिन यसलाई यो
सल्लाहको लागि होइन बाँडी खानु।
ल बेहुला दाजु पनि आइन हेल्थी बल्ल।
ल ल मैले लक्ष्य अहिले खाउँ गरौँला नि, ल हामीले स्वीकार्यौँ है।
ल ल ल ल।
हामी चाहिँ रेडी सेडी भइसक्यौँ। अनि यता पछि अमित भाइ पनि रेडी सेडी भइसक्यो। आज यहाँ बाइक चाहिँ मैले वास गर्नुको लागि छोडिदिइरहेको थिएँ। ला यार भर्खर वास गर्दो रहेछ नि, ढिलो भयो नि त फेरि। त्यहाँ अघि छोडिदिइराखेको बिजोग भयो नि त। ल झ्याप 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 गरिदिइहालौँ ल। सो सायद जुडिसक्यो अरे माथि यार। बाइक चाहिँ यहाँ वासै भएको छैन रहेछ। अनि सो अब हामी चाहिँ यहाँ मैले सर्ट सर्ट निस्केर गएर चाहिँ भाउजू लिएर आएर चाहिँ सर्ट मेरो फेरि थोरै काम छ, पर्सनल काम। मन्डिसरी हो, मन्डिसरीबाट।
अनि उ यहाँ पर
यो पो बेहुला जस्तो भयो त नि।
कहाँ हुनु हो यहाँ ठुठुरा कपाल यहाँ।
कहिले कहिले ऊ माथिल्लो घरतिर सर्ने हो भन्दैछु अघि नै।
बिस्तारै हतार गर्नुहुन्न।
नाना कि के छ अरे उसको, त्यो पनि लिएर
छ नि।
ए नमस्ते भाइ, आइपुग्यो?
छ न, खोइ अरू स्कुटी छैन, अरू सामान मान्छेहरू।
आयो।
टाँक लगा माथिसम्म।
अनि यस्तै हो यो।
म चटको।
यस्तै हो अब। होइन यस्तै हो।
छोरो मान्छेले पो खुल्ला बनाउँछ, छोराले त यहाँ
हजुर। खोइ उनीहरूको को को छन्? बाँको बाइक लगेर उ केटा छ त दिन्छ भने
उता हेर त, त्यसरी लाउन सक्छ।
चारजना
चारजना भरे फेरि
उयो परसम्म चाहिँ लानु नि एकजनालाई, अलिकति परसम्म चाहिँ।
उताबाट आउने को को छन् हौ?
उताबाट आउने हो।
एकजना मात्रै होला।
दुईजना मात्रै जानु कि अहिले? चारजना भएर आउनु, दुईजना जानु, चारजना भएर आउनु, कि जोडी नआउनु है? कि दुईजना मात्रै आउनु कि चारजना भएर आउनु?
योभन्दा राम्रो चाहिँ होइन तँलाई म देखाउँछु क्या।
ल ल लाग्यो यार, स्टार्टै हुँदैन बाइक पनि लाग्यो है। दुई भाइ पछाडि मस्तसँगले यसलाई मजाले क्यामेराको बनाएन भने यो बनाउँदैन, यस्तो छ केटो, यो यस्तो छ नि अनि यसो हेर्नु होला आजको केटी भएको रहेछ, मेरो पनि पालो आउँछ यस्तो।
होला।
ल यहाँ समय पुगे समय आउँछ है।
अब
ल अब हामी चाहिँ जाँदैछौँ। खै एक्सक्युज मी, भाउजू ल्याउन। खै भाउजू कहाँ पसिन दुलोभित्र निस्किनै मान्दै छैनन्। कि त्यही हो, we don't know.
Thank you, thank you.
ल यता पनि हेर्नु पर्यो नि। अनि कस्तो भइरहेछ त दाजु?
सबै कुरा नयाँ नयाँ पाइयो, त्यही भएर।
अनि हाम्रो भाउजूलाई के कस्तो अनुभव भइरहेछ यसो भन्नुहोस्। हामी त देख्दैनौँ त, खुसी भएर देख्छौँ त हामी त।
ल
ल अब हल्का फोटो सेसन गरेर अब हामी पनि जानुपर्ने हुन्छ। बाहिर चाहिँ हामी चाहिँ यहाँ बुझिसक्नु होला तपाईँले होइन। अब यहाँ रेडी सेडी भइरहेछ। यहाँ दाजुले टक्क बाइक स्टार्ट गरिसक्नुभयो। भाउजू तल। ल ल ल, जाउँ जाउँ जाउँ, शुभ कार्यमा ढिलो गर्नुहुन्न हौ। मलाई हतार भइसक्यो यहाँ, के साह्रो। नले नले न।
यता राखिदिउँ नि त नत्र।
यहीँ बोक्ने है, यो त पर्दैन, त्यो बहिनीले चाहिँ कसरी बोक्छ?
बहिनीले भाउजूले बोक्नुहुन्न क्या।
मेरो लगानी अलिक गाह्रो छ।
हो, ल ल।
ल,
हाम्रो पालो पनि आउँछ नि बिस्तारै। ल समय यहाँ मजाले दामी छ के। अनुहार निकाल ल।
हाँ?
अनुहार निकाल ल।
दाजु यता हेर्नु न।
तल साइड ल, तल साइड आउनु।
अगाडि पछाडि गर्दै।
परेन।
अब घर आइपुगिसक्यौँ है, उपर घर हो। सो हामी चाहिँ अब यहाँदेखि तलबाट झरेर चाहिँ परदेखि निस्किनु पर्ने हुन्छ। कान्छी मान्छे है।
नमस्ते। नमस्ते भाउजू।
सेनुमको दिदी।
कान्छी उता।
सेनुमको दिदी नानी।
नानी यता चाहिँ। यिनीलाई नमस्ते गर्दैछ
मान्छे। के मेरो ए आउँछ नि बिस्तारै, अतालिनु हुन्न। अब मैले मात्र बल गरेर हुन्न।
एउटामा लगायो।
बाउजी चाहिँ त्यहाँ लाउनु। छाना मैले भित्र।
होइन मलु भारत पुस्ता माया पछि अनुरोग अनुसार पाइया होला फारक बखानी हो नि दुवारी दाप्ची खटाङ्गा यो यासा वा दोसा वा नि समुद्र। होइन मलु।
के अरे सामी थाहा छ नानीको? के भन्छ? होइन, सिपिनमा भन्दैन, छेनखामा भन्छ। छाङछायुपा भन्छ नि छोरा मान्छेलाई होइन।
चिर नगाएर एकैचोटि यो पनि
यता अर्को पनि
दुईटाले एकैचोटि
सँगै सँगै
एकैचोटि फर्काउनु,
एकैचोटि छर्को हो, स्वाट्टै पछाडि
अझै अब
मुडा मेन मुको मुको लाउ देब्रो त त्यो पऱ्यो।
लेफ्ट।
देब्रोमा अनि ऊ मेन पुवानम न।
दही छ त्यहाँ, दही।
दाहिने खुट्टाले त्यहाँ टेक्नु,
नागेर जानु।
दाहिने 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 पहिला।
दाहिने।
ताली
ताली खै ताली भएन।
बुहारी छोरा पनि पस्यो है, तँलाई तान्नु पर्दैन, यो छर्काउनु।
छर्केर जानु।
फाल फाल फाल। भयो भयो, पस्यो है, छोरा पनि पस्यो है। ल
ल।
हामी के बस्दा हुने कि नहुने?
हुन्छ, बसिसक्यो नि।
के रे म यसरी
हुन्छ, कान्छाको छोरीले नि खुवाओस् न, कान्छी नानीले नि खुवाओस् न, छैन भने हुन्छ।
खै म जुत्ता लुकाइदिनु पऱ्यो म।
म यो या अघि टिकिसकेको छ कि त्यही त राख्नुपर्छ।
छैन छैन छैन।
भन्दा नि कुन कुन अगाडि छ त्यो
पहिला सिन्दुर पछि न हुन्छ, सिन्दुर चाहिँ वात्तु दिन्छु।
एकचोटि
ऊ त ढोका।
ए सन्जिता ध्यान खान बाहिर लोन्डा अनुले चेलीले हेर्नु हुँदैन नि।
सबै जाऊ त। एकछिन यो नानी पनि बाहिर निकाल।
चेलीले हेर्नु हुँदैन नि त माइतीले।
यो ढोका बन्द गर न।
होइन, त्यो ढोका त किन थुन्नु हुँदैन हौ?
होइन, सिन्दुर लाउँदा मात्रै।
होइन, उता नहेर्दा हुन्छ नि।
होइन ल।
अहिले एकैछिन मात्रै।
यो सिन्दुर अलि खोल त, खोल खोल। बडाङ्गै बनाउनु हो।
फटाइ निकाल न, अलिकति मात्रै दिने हो अनि दबाइदिने।
यसरी खोइ फोटाउ।
यसरी नि यो औँलाले तलदेखि चिरे खटाइ।
यसो झार्दै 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 लानु क्या।
ल बोक्सी बाबामा दिँदैन। अलग्ग फरक यो नि। हातमा झार त।
ड्याममै झार न।
हातमा झार न, म जान्दा मैले।
होइन, ऊ त उसकोमा झार्छ।
ल, यसरी झ्याप्पै समाटेर।
यसरी झ्याप्पै समाटेर त्यहाँदेखि
हातले बाहिर यो पक्र त। दुईचोटि लगा है। सक्यो ल।
ताली।
ताली।
बट्टा जिम्मा देऊ।
बट्टा दिउँ।
जहिले मेरो सिन्दुर लगाइराख्नु
लु ढोका खोल।
भयो, अब खोल्दा भयो।
लु खोलिदिउँ है।
एउटा एउटा देऊ न, कुन कुन लाइनबाट बुहारी।
फर्स्ट पोते।
होइन, यहाँ हेर्नु एकछिन।
पोते।
साह्रै धुनी सामान त पाक्दो रहेछ नि।
अहिले बन्ने मुनि होइन।
अब पहिला पहिला अनुभव गरेकोले त बिहे नै गर्नु पाउँदैन।
कहाँ अगाडि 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 त गर्नै मिल्दैन।
मिल्दै मिल्दैन। यो मेरो पहिलो अनुभव हो भन्दैछ क्या।
बाँधिस् अनि बाँधे जस्तो मात्रै
त्यो अहिले कान्छीले नै बनाउनु न। अहिले आफै ए ओ तिनी ए उमाइ चाहिँ बाहिर ल।
बाहिरबाट लगाइदिनु।
हुन्छ हुन्छ, अहिले
बनाउनु हुन्छ हुन्छ हो। अन्नु नि चोखा खाने यहाँ।
यो
अहिले त हुन्छ।
अहिले ढोक्छ सबै।
यता उसलाई उठेर चिप गर्नु नानी।
भरे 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 भरे।
होइन होइन, अहिले होइन, यहाँ लगाइसकेको छैन चुनहरू।
नबाग्दा हो।
अझै छ।
बिस्तारै अनि भात पठाउँछ चाहिँ।
टाकटुक लगाउन जति लगाइदिउँ न।
जो लाउँदा नि मिल्छ।
हातमा त्यो भरे लाउँदा पनि हुन्छ।
माङवारू आज उसको
अब त त्यो आफै बनाऊ कान्छीले नि।
अर्को खोइ त्यसको जोडी यहाँ छ।
ए अर्को रहेछ, मेरो धुर्व त हो।
एउटा मात्रै फेरि।
अर्को नि खोला कान्छी।
यसको वासार हुँदैन।
उयो छ त वासाहरू छ, पछाडि लाउनुपर्छ नि।
बुहारी गएर लगाइदिनु।
अनुप बनाए धुर्व नभन, फेरि अर्कै केटा परेछ भने।
होइन, दुईटा नाम हुन्छ नि त, निकनेम र
अर्जुनल नाम चाहिँ अनुपै हो।
वासार।
प्यारे नाम चाहिँ ध्रुव।
होइन, यो पहिलाबाट हामीले भनेको चाहिँ ध्रुवै हो।
अब कुन छ यो सिक्री?
सिक्री पनि माथि एकचोटि खोल्नै पर्छ जस्तो भयो नि। त्यो माथिको
त्यो त खोलिन्छ नि उ त्यो।
हुन्छ हुन्छ।
के अरे, ऊ जेठी बुहारीले खोलिदियो।
होइन होइन, खोलियो सिक्री।
ए सिक्री चाहिँ खोलियो, अर्को चाहिँ अप्ठ्यारो भयो त।
खोलिन्छ नि।
चुरा उको जेठी चिम्टी।
जेठी त्यो एकचोटि भित्रै लगाइदियो हो, त्यो अब खोलेर भरे पनि उ गर्नुपर्छ कि।
अलिक ठुलो बनाउनु पर्ने रहेछ यो चुरा।
ऊ बुहारीले जेठीले भाउजूले देऊ न, तिमी अहिले बाज पठाउँछ।
अलिकति उ गर न।
खोल न।
त्यो यानिका नि छिरे मुमा नि।
म यहाँ यहाँनिका यस्तरी यस्तरी चेप्टोमा।
यानिका दि।
अमा ढाका।
हो त्यो
अझै फार्ने।
केटी मान्छे भन्दा मलाई थाहा छ बुढी।
के लाग्यो?
बेहुलै खोजेको रहेछ।
आमा बेहुला खोजेको छ।
हाम्रो पालो आयो कि आएन हौ?
ल एकछिन।
दर्पण लगाइदिँदैछ।
ए बेहुलाले के छ त?
यहाँ भर्खर सिन्दुर पोते।
सिन्दुर पोते लगाइदिँदैछ।
अलिकति बगाउनु न।
बधाई छ, बधाई।
अब यहाँ दुई झोलीले लाउँछौँ देउवादेमा म, अनि त्यहाँदेखि अरूले लाउँदा।
अनि छुवाको चाहिँ उसले
होइन, छुवाहरूले चाहिँ फुल मात्रै दिन्छ अरे।
ए
आइटम बारेको छ।
मैले त्यसले
हतार नगरौँ न, यहाँ हाम्रो उताको गर्दै गरौँ न, हाम्रो यहाँ गर्दैछ।
त्यो अर्को पनि एकैचोटि खोल्न जेठी, त्यो ऊ पनि भित्र लाओस्।
ए त यहीँ हौ, कहाँभित्र
युङामा थेरी खादा खादा कुम्बाले बर बसुनी बयुङमा युङा पाङ्का असानो मते ओको बुवा मते अझ छुवा ओको होडायाङ बाडायाङ भोलि पर्सि यसो ऐचो पैचो मागुने ओको पाखामा मुलो किरा।
सन्नामा मात्रै हो नै बाबा।
खाना माउलिया तलो चाहिँ होइन, पापा बानी भारा बानी।
बानी नै।
हाम्रो साथ।
तर उनको माटो थियो होइन अभि चियाइ।
दाजुले भने।
दाजु भाउजूलाई बधाई सधाईसम्म दिइराख, तिमीलाई आशीर्वाद होइन अब।
हामीले अघि बधाई दिएको, धन्यवाद दिएको सबैलाई। यता
त्यति त हाम्रो दिकुमाइला छ नि।
ल
निष्ठा खान्डु आयाम।
त्यति मात्रै जोड्दा पनि ठुलो कुरा हो।
अमित। आयाम अमित बखिम।
के भाषा बोलेको?
के?
झोला फेते फेते।
चाहिँ यहाँ नास्ताको कार्यक्रम गर्नुहुँदैछ उता हाम्रो भाउजू। लु लु, छिटो छिटो, लु सुरु गर न।
सुरु गरौँ।
अँ, अनि मात्रै भाउजूले सुरु गर्नुहुने अरे हौ।
केही खाँदैन।
हुन्छ, यही हुन्छ।
अलि अलि खाउँ न सबैजनाले, ल साथी दिउँ न मलाई सबैजना।
खुवाइदिनु अरे हौ। आज चाहिँ हाम्रो सबै परिवारहरू आउनु भएको छन्। उता हाम्रो नाना। के भयो? के भयो कान्छी?
दुईजना मान्छे यहाँ मेरो साथीहरू छ।
ए ल, ओके, भन्नु न।
त्यहाँ रिसिभ गरेर
ल। ल, हुन्छ। किन रुनु भएको सलिसा? हँ? नरुनु न।
छाडा नि।
ला, उयो छिमेकी उता रुन्छ नि त नि, जानु खेल्नु जानु। हँ? नै खै चप्ली? ल, सेम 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 है, रुनुहुन्न नि।
कस्तो छ आफ्नै बिहेको भोज?
ल, अब मम्मी पनि अब तयारी हो कि क्या हो? भोक लाग्यो आमै? ल, ल। ल, ल, ल।
मिठो छ। ए नानी।
हिजो चाहिँ कामको व्यस्तताको कारणले पछाडि पछाडि खासै भिडियो बनाइनँ, बनाउनु पाइनँ। सो के कति मैले भ्याएँ त्यही अनुसार मैले भिडियो बनाएँ है। अन्त यो भिडियो चाहिँ म विशेष गरेर चाहिँ एज अ मेमोरीको लागि मात्रै बनाउनु थालेको छु आजकल है, किनकि अब डेली कन्टिन्यू भिडियो बनाउनु नसकिने रहेछ। अनि त्यही हो, तपाईँलाई थाहै छ, धेरै समयपछि हो। अनि अहिले हालमा तपाईँलाई थाहा भइसक्नु होला, म घरतिरै छु। अनि चाहिँ मैले हिजोको भिडियो मैले इन्ड गर्नु पाइनँ नि त, त्यही भएर म चाहिँ अहिले भिडियो इन्ड गर्दैछु। सो अहिले चाहिँ म बेसी जाँदैछु। अनि सो आजको भ्लग पनि अब यहीँदेखि नै सुरु गर्नुपर्ने हुन्छ है त लगायत। सो आजको भिडियोलाई चाहिँ म हिजोको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्नेछु होइन। अनि के कस्तो लाग्यो यसो तपाईँको प्रतिक्रिया दिनु होला है। See in my next another video. Bye guys, love you.